नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचार। सिक्किमले पायो Most Film Friendly State Award, National Film Award कार्यक्रममा दियो पुरस्कार। कोरोना महामारीका प्रतिबन्ध हटेपछि सिक्किम भित्रिए 2,70,000 पर्यटक। पर्यटन व्यवसायले छिट्टै पुरानो लय पक्रिने विभागको आशा। निर्वासित तिब्बत सरकारका राष्ट्रपतिले गरे स्वजनसँग भेटघाट, भोलि मुख्यमन्त्री गोलेसँग गर्नेछन् सौजन्य भेट। अनि 1 नोभेम्बरदेखि पाक्किम दिल्ली हवाई सेवा सप्ताहभरि चल्ने, पाक्किम गुवाहाटी हवाई सेवा पनि चाँडै सुरु हुने नागरिक उड्डयन विभागको भनाई। अब समाचार विस्तारमा। हिमाली राज्य सिक्किमले वर्ष 2021को Most Film Friendly State Award प्राप्त गरेको छ। नयाँ दिल्लीको विज्ञान भवनमा आयोजित 67औं नेसनल फिल्म अवार्ड कार्यक्रममा सिक्किम राज्यलाई यो पुरस्कार प्रदान गरिएको हो। कार्यक्रममा मुख्य अतिथिको रूपमा उपस्थित उपराष्ट्रपति एम वेंकैया नायडूको बाहुलीबाट सिक्किम सरकारका सूचना एवं जनसम्पर्क मन्त्री लोकनाथ नेपालले उक्त पुरस्कार ग्रहण गरे। सिक्किम राज्यलाई मोस्ट फिल्म फ्रेन्डली स्टेट अवार्डको घोषणा यसै वर्षको 22 मार्चमा नै गरिएको थियो। यस पुरस्कारले राज्यमा चलचित्र निर्माण तथा छायाङ्कनको क्षेत्रलाई प्रोत्साहन दिन महत्त्वपूर्ण भूमिका निभाउने जानकारहरूको भनाइरहेको छ। राज्य सरकारले सिक्किम चलचित्र निर्माणको आकर्षक गन्तव्य बनाउने दिशामा धेरैवटा पोलिसी लागू गरिरहेको छ। आजको पुरस्कार अलङ्करण समारोहमा सिक्किम फिल्म प्रमोसन बोर्डकी अध्यक्ष सुश्री पूजा शर्मा र सूचना एवं जनसम्पर्क विभागका संयुक्त निर्देशक विशाल खवासको पनि विशेष उपस्थिति रहेको थियो। कोरोना महामारीको पहिलो लकडाउनपछि एक वर्षको अन्तरालमा लगभग 2,70,000 पर्यटकले सिक्किम भ्रमण गरेका छन्। राज्यको पर्यटन तथा नागरिक उड्डयन विभागका अतिरिक्त सचिव कपिल मिनाले जानकारी दिए अनुसार बितेको एक वर्षमा कोरोना महामारीका प्रकोपबीच पनि पर्यटकहरूको आगमन धेरै राम्रो रह्यो। कोरोनाको दोस्रो लहरका कारण यस वर्ष पनि मईदेखि जुलाईसम्म 3 महिना पर्यटकको आगमन ठप्प रहेको थियो। पहिलो चरणको लकडाउनपछि 10 अक्टोबर 2020 देखि राज्यमा पर्यटकको आगमन सुचारू भएको थियो भने सेप्टेम्बर 2021 सम्म एक वर्षको अन्तरालमा लगभग 2,70,000 पर्यटकले सिक्किम भ्रमण गरे। अतिरिक्त सचिव कपिल मिनाले जानकारी दिएअनुसार गत वर्ष नोभेम्बर र डिसेम्बर महिनामा राज्यमा पर्यटकको आगमन राम्रो भएको थियो। कोरोनाको दोस्रो लहरले गर्दा यस वर्षको मईदेखि जुलाईसम्म सिक्किम फेरि लकडाउनमा रहेपछि अहिले फेरि राज्यको पर्यटन सुचारू बन्ने दिशामा अघि बढेको बताए। यस वर्ष पनि लकडाउनका कारण पछिल्लो 5 अक्टोबरसम्म सिक्किम भित्रिने मानिसहरूका लागि विभिन्न प्रकारको प्रतिबन्ध रहेको थियो। तथापि प्रतिबन्धलाई झेल्दै भए पनि अगस्त महिनामा 20,000 र सेप्टेम्बर महिनामा 30,000 पर्यटक सिक्किम भ्रमणमा आएको उनले जानकारी दिए। कोरोनाको दोस्रो लहरपछि पुनः भएको लकडाउन प्रतिबन्ध 5 अक्टोबरमा हटेर सिक्किमका सबै सीमाबाट मानिसहरूको प्रवेश खुल्ला गरिएपछि राज्यमा पर्यटकको संख्यामा वृद्धि भएको अतिरिक्त सचिव कपिल मिनाले जानकारी दिए। उनले बताएअनुसार दशैं र दुर्गा पूजाको छेकमा दैनिक 5देखि 6 हजार पर्यटक सिक्किम भित्रिए। तथापि पछिल्लो 19 अक्टोबरदेखि अचानक भएको वर्षा र राष्ट्रिय राजमार्ग अवरुद्ध भएपछि भने राज्यमा पर्यटकको कमी आएको छ। राजमार्ग अवरुद्ध भएर पनि अहिले दैनिक 1500देखि 2000सम्म पर्यटक सिक्किम आइरहेको उनले जानकारी दिए। अक्टोबर महिनामा लगभग 80देखि 90 हजार पर्यटकले सिक्किम भ्रमण गर्ने विभागको अनुमान रहेको उनले बताए। 5 दिवसीय सिक्किम भ्रमणमा आएका निर्वासित तिब्बत सरकारका राष्ट्रपति पेन्पा छिरिङले आज गान्तोकको नामनामस्थित छोकासुम हलमा राज्यमा रहँदै आएका तिब्बती नागरिकहरूको भेलालाई सम्बोधन गरे। आजको जनभेलामा राज्यका विभिन्न स्थानबाट तिब्बती नागरिकहरूले बाक्लो उपस्थिति जनाएका थिए। कार्यक्रममा राष्ट्रपतिलाई पारम्परिक याक नृत्यको साथ भव्य स्वागत जनाइएको थियो। जनभेलालाई सम्बोधन गर्ने क्रममा राष्ट्रपति पेन्पा छिरिङले भारत तथा विश्वका अन्य देशहरूमा रहँदै आएका तिब्बती नागरिकहरूसित सम्बन्धित विभिन्न विषयमा आफ्नो विचार राखे।
राष्ट्रपति पेन्पा छिरिङले सिक्किम राज्यको यस 5 दिवसीय भ्रमणलाई पहिले नै अराजनैतिक भ्रमण भनिसकेका छन्। आज छोकासुम हलमा जनभेलालाई सम्बोधन गर्ने अघि राष्ट्रपति पेन्पा छिरिङले देउराली स्थित नामग्याल इन्स्टिच्युट अफ टिबेटोलोजी भ्रमण गरेर त्यहाँका अधिकारीहरूसित भलाकुसारी गरेका थिए भने हिजो उनले उत्तर सिक्किमको पनि भ्रमण गरेका थिए। प्राप्त जानकारी अनुसार भोलि बिहान उनको मुख्यमन्त्री पीएस गोलेसित भेटघाटको कार्यक्रम रहेको छ। मुख्यमन्त्रीलाई भेटेपछि भोलि नै उनी सिक्किमबाट प्रस्थान गर्नेछन्। निर्वासित तिब्बत सरकारको राष्ट्रपति निर्वाचित भएपछि पेन्पा छिरिङको यो पहिलो आधिकारिक सिक्किम भ्रमण हो। हप्तामा 3 दिन सञ्चालनमा रहेको दिल्ली पाकिम हवाई सेवा 1 नोभेम्बरदेखि सप्ताहभरि नै सुचारू हुने पर्यटन तथा नागरिक उड्डयन विभागका अतिरिक्त सचिव कपिल मीनाले जानकारी दिएका छन्। अहिले दिल्ली पाकिम दिल्ली हवाई सेवा मंगलबार, बिहिबार र शनिबार गरेर सप्ताहमा 3 दिन मात्र चलिरहेको बताउँदै आगामी 1 नोभेम्बरदेखि भने दिल्ली पाकिम हवाई सेवा सप्ताहभरि नै सञ्चालनमा राख्ने स्पाइसजेटले पर्यटन तथा नागरिक उड्डयन विभागलाई जानकारी गराएको उनले बताए। उनले बताएअनुसार कोलकाता पाकिम हवाई सेवा नियमित सञ्चालनमा रहेको छ। पाकिम हवाई अड्डामा वर्तमान समयमा स्पाइसजेटले आफ्नो विमान सेवा सञ्चालन गरिरहेको छ। प्रतिकूल मौसम भएको दिनबाहेक अन्य सबै दिन कोलकाता पाकिम विमान सेवा नियमित सञ्चालनमा रहेको छ। कोलकाताबाट सिक्किम आउने र सिक्किमबाट कोलकाता उड्ने विमान सेवामा यात्रु क्षमता सधैँ नै लगभग पूर्ण रहने गरेको उनले जानकारी गराए। अर्कोतिर गुवाहाटी पाकिम हवाई सेवा अहिले ठप्प रहे पनि यो चाँडै सुरु हुने सम्भावना रहेको अतिरिक्त सचिव कपिल मीनाले जानकारी दिएका छन्। स्पाइसजेटले तीनवटै मार्गका विमान सेवालाई नियमित गराए सिक्किमको पर्यटन अझ सुदृढ बन्ने सम्भावना रहेको छ। गत 2 दिन अघि मात्र कोलकाताबाट पाकिम आएको विमान साँझ 5 बजेर 13 मिनेटमा पाकिम हवाई अड्डामा अवतरण गरेर केही बेरपछि पुनः कोलकाता फर्किएको थियो। साँझको समयमा पाकिम हवाई अड्डामा विभिन्न सफलतापूर्वक ल्यान्डिङ र टेकअप गरेको विषय पाकिम हवाई अड्डाका लागि शुभ संकेत रहेको विभागका अतिरिक्त सचिव कपिल मीनाले बताए। कोरोना महामारीका कारण लामो समयसम्म बन्द रहेका पश्चिम बंगाल राज्यका शैक्षिक संस्थानहरूमा पठनपाठन पुनः सुचारू हुने भएको छ। आगामी 15 नोभेम्बरदेखि राज्यका शैक्षिक संस्थानहरू पुनः खोलिने मुख्यमन्त्री ममता ब्यानर्जीले घोषणा गरेकी छन्। हाल उत्तर बंगालको भ्रमणमा रहेकी मुख्यमन्त्री ब्यानर्जीले सिलगढीको उत्तर कन्यामा आयोजित प्रशासनिक समीक्षा बैठकपछि यो घोषणा गरेकी हुन्। उनले यसका लागि राज्यका मुख्य सचिव एचके द्विवेदीलाई आवश्यक उपायहरू अवलम्बन गरी प्रक्रिया सुरु गर्न निर्देश दिएकी छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले मुख्य सचिवलाई शैक्षिक संस्थानहरूलाई पुनः सञ्चालनमा ल्याउन अघि उचित सरसफाई र सेनिटाइजेसनको कार्य सुनिश्चित गर्न निर्देश दिएकी छन्। पश्चिम बंगाल राज्यमा कोरोना महामारीका कारण गत वर्ष 2020 को मार्चदेखि शैक्षिक संस्थानहरू बन्द राखिएको थियो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले जीटीए चुनाव नलड्ने घोषणा गरेका छन्। जीटीएलाई आफूले अघिबाटै खारेज गरिसकेकाले चुनाव नलड्ने घोषणा गरेको उनको भनाइ छ। गोर्खाल्यान्ड आन्दोलनका शहीद वरुण भुजेलको पुण्यतिथिको अवसरमा श्रद्धाञ्जली अर्पण गर्न कालेबुङ पुगेका गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै यस्तो घोषणा गरेका हुन्। विमल गुरुङले आफ्नो जाति र माटोलाई कहिले विश्वासघात नगर्ने ठोकुवा पनि गरे। अर्कोतिर उनले भोलि पहाड चढ्ने मुख्यमन्त्री ममता ब्यानर्जीसँग भेट गरिहाल्नुपर्ने कुरा नरहेको बताए। उनले तृणमूल कंग्रेससँग मोर्चाले चुनावी गठबन्धन गरेको उल्लेख गर्दै आफू गरिमामय राजनीति गर्ने पक्षमा रहेको प्रतिक्रिया दिएका छन्। यद्यपि उनले भोलि मुख्यमन्त्रीको कार्यक्रममा पार्टीको पक्षबाट महासचिव रोशन गिरी जाने जानकारी गराए। हवस् त, आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोस् समी टाइम्स।